हामी विभिन्न क्षेत्रमा रहेर विभिन्न विषयहरूमा रहेर सामुदायिक रेडियोहरू सञ्चालन गरिराखेका छौँ। जुन जुन क्षेत्र जुन जुन विषयलाई उठाए तापनि अन्ततोगत्वा एउटै मात्र उद्देश्य हो कि हाम्रो सामाजिक रूपान्तरणको कुरा, महिला र बालबालिकाको कुरा, पछाडि पारेका आदिवासी जनजाति, विपन्न दलित समुदायको हक र अधिकारको सुनिश्चितताको निम्ति उहाँहरूको अधिकार बोल्ने कुरा, आवाजविहीनहरूको आवाजलाई उठाउनु पर्ने कुरा नै हामी रेडियोहरूको मूल दायित्व हो भन्ने मलाई लाग्दछ। रेडियो राजमार्गले पनि राजमार्ग क्षेत्रमा रहेका विभिन्न व्यक्तिहरूलाई, विभिन्न समाजलाई, पछाडि पारेका समाजलाई अगाडि उठाउनको लागि आफ्नो तर्फबाट आफ्नो हिसाबले विभिन्न प्रकारका कार्यक्रमहरू, समाचारहरू, सूचनाहरू प्रसारण गरिराखेको छ, सामाजिक सन्देशहरू प्रसारण गरिराखेको छ। हाम्रो रेडियोको एउटै मात्र उद्देश्य भनेको चाहिँ सडकमा यात्रा गर्ने यात्रीहरूको सुरक्षा हो र उहाँहरूले सडकमा यात्रा गर्ने यात्रीहरूका लागि सूचना प्रवाह गर्नु हो, राजमार्गको अवस्थाका विषयमा जानकारी गराउनु हो। त्यस कारणले गर्दाखेरि हामीले सडकको सन्देश नै, सडकको सुरक्षालाई मूल उद्देश्य बनाएर रेडियो राजमार्ग सञ्चालनमा ल्याएका छौँ। रेडियो राजमार्गले धादिङमा रहेर कार्यक्रम सञ्चालन गर्दै गर्दा, सूचना प्रसारण गर्दै गर्दा, आफ्नो गतिविधिहरूलाई अगाडि बढाउँदै गर्दै गर्दाखेरि पनि रेडियो नुवाकोट, त्यसै गरी रेडियो लाङटाङसँग हामीले साझेदारी गरिराखेका छौँ। त्यो साझेदारी गर्नुको एउटै मात्र कुरा चाहिँ के हो भने हामी सामुदायिक रेडियोहरू कतिपटक हामी प्रतिस्पर्धीको रूपमा रहन्छौँ, कतिपटक चाहिँ हामी सहयात्रीको रूपमा रहन्छौँ। एउटाले एउटा विषय उठाउँदै गर्दाखेरि अर्कोले अर्को विषय छुटाइरहेको हुनसक्छ, अर्कोले अर्को विषय उठाउनु पर्ने हुन्छ। अघि नै साथीले भन्नुभयो जस्तै रेडियो लाङटाङले पर्यटन विकासलाई विशेष गरी प्राथमिकतामा राखेर काम गर्दछ भने रेडियो राजमार्गले सडक सुरक्षालाई, त्यसै गरी रेडियो नुवाकोटले शान्ति र विकासलाई प्राथमिकतामा राखेर काम गरिराखेको छ। तथापि रेडियो राजमार्गको पनि पहिलो प्राथमिकता सडकको सुरक्षा भए तापनि राजमार्ग क्षेत्रमा रहेका कृषकहरूको हक अधिकारको कुरा, उहाँहरूले मल बिउ बिजन पाए नपाएको कुरादेखि लिएर तरकारीको भाउदेखि लिएर उनीहरूको शिक्षा, स्वास्थ्य, सरसफाइको अधिकारको कुरालाई जोरदारका साथ रेडियो राजमार्गले पनि उठाइराखेको छ। अब हामीले हक र अधिकारको कुरा मात्रै गरेर हामी पछि पर्नेवाला छौँ। हामीले नेपालको संविधान 2072 ले जुन महिला बालबालिकाको अधिकारको कुरा गरेको छ, त्यो अधिकारलाई महिला र बालबालिकाको कानसम्म पुर्याउने जिम्मा पनि हामीले लिनुपर्ने अवस्था छ। आदिवासी जनजातिहरूले त्यो संविधान पढ्न सक्दैन, जसले पढे लेखेका छैनन् उनीहरूलाई पनि तिमीहरूको अधिकार यो छ भनेर रेडियोले भनिदिनुपर्ने अवस्था छ। त्यति मात्र होइन, जो अधिकारको कार्यान्वयन गर्नुपर्ने, संविधानको कार्यान्वयन गर्ने व्यक्तिहरूलाई जवाबदेही बनाउने काम पनि सामुदायिक रेडियोहरूले लिनुपर्ने, त्यो भूमिका निर्वाह गर्नुपर्ने अवस्था छ। हामी त्यो ठाउँमा चुक्यौँ भने चाहिँ साँच्चै नै हामीले सामुदायिक रेडियो भनेर गर्व गर्न सक्दैनौँ। समुदायको आवाजलाई बोल्नुपर्ने अवस्था छ। अघि नै भन्नुभयो, धेरैले रेडियो लाङटाङको प्रशंसा मात्रै गर्नुभयो, मैले चाहिँ क्रिटिकल रूपमा रहेर कमेन्ट गरेँ भन्नुभयो। जुन प्रकारले हामीले यहाँनिर तामाङ भाषाको समाचार प्रसारण गर्दै गर्दाखेरि तामाङलाई आफ्नो अनुभूति होला, तर अर्कोतिर चाइनिज भाषाको बारेमा सिकाइदियो भने चाइनिजहरूलाई हामीले आफ्नो होटलमा राखेर त्यो व्यापार र व्यवसायलाई उकास्न सक्छौँ। त्यस कारणले गर्दाखेरि चाइनिज भाषा पनि अलिअलि सिकाउनु पर्यो भन्ने कुरा जुन कुरा गर्नुभयो, हुन त रेडियो लाङटाङले त्यो चाइनिज भाषाको कुरा त्यो कल्पना गरेको कुरा होइन, तर आशा चाहिँ समुदायले त्यो पनि गर्दो रहेछ भन्ने कुरा चाहिँ साँच्चै रेडियो लाङटाङले अनुभूत गरेको छ भन्ने कुरा म विश्वास गर्दछु। अब धेरै नबोलौँ, हाम्रो रेडियोका हस्तीहरूको बीचमा यसरी बोल्न पाउनु मेरो लागि गौरवको कुरा छ। अनि इतिहास रचिसक्नुभएका रेडियोका वरिष्ठ पत्रकारहरू यहाँ हुनुहुन्छ, वरिष्ठ वरिष्ठ विभिन्न रेडियोका स्टेसन म्यानेजरदेखि लिएर अध्यक्षज्यूहरू हुनुहुन्छ। उहाँहरूको अगाडि मैले यसरी बोल्न पाउनु मेरो सौभाग्यको कुराहरू। यो अवसर दिनुभएकोमा रेडियो लाङटाङलाई फेरि पनि धन्यवाद दिँदै अझै सफलताको शुभकामना व्यक्त गर्दै अनि सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र संविधान मात्रै होइन, हामीले सरकारले राखेको लक्ष्यलाई पनि ध्यान दिनुपर्नेछ। दिगो विकास लक्ष्यको कुराहरू छन्, पूर्ण सरसफाई मार्गदर्शन 2073 ले तोकेका कुराहरू छन्। नेपाल सरकार योजना बनाउँछन्, मार्गदर्शन बनाउँछन्, निर्देशिका बनाउँछन्, तर कार्यान्वयनमा कता कता चुकेको जस्तो लाग्छ। 2030 सम्ममा नेपाललाई पूर्ण सरसफाई उन्मुख क्षेत्र घोषणा गर्ने भनेको छ, 25 सम्ममा सफा र स्वच्छ क्षेत्र घोषणा गर्ने भनेको छ, 2030 सम्ममा गरिबीको अन्त्य गर्ने, भोकमरीको अन्त्य गर्ने भनेको छ। साँच्चै त्यो बिहान खाएर बेलुका के खाउँ भनेका परिवारसम्म नेपाल सरकारका कार्यक्रमहरू पुग्न सकेको छ कि छैन भन्ने कुरा पनि रेडियोले उठाउनुपर्छ भन्ने लाग्छ। र यी कुराहरूमा विशेष ध्यान दिनुहुन हार्दिक अनुरोध गर्दै फेरि पनि सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ राख्छु। हस्, धन्यवाद, नमस्कार।